3 महिनादेखि छोरी अझै पनि नआइसके पछाडि यतिखेर हामी उहाँहरू हामीसँग आउनु भएको छ। यो मिडिया मार्फत कतै भेटिन्छ कि भन्ने एउटा झिनो आश लिएर आउनु भएको छ। प्रहरी प्रशासनदेखि लिएर सम्पूर्ण जता जता सम्बन्धित निकायहरू छन् सबैतिर पुगिसक्नुभयो, तर अन्तमा मिडियामा आउनु भएको छ। आउनुहोस्, उहाँहरूसँग थप कुराकानी गरौँ, केही कुरा केही क्लुहरू निक्लिन्छ कि यस विषयमा। तपाईँहरू अन्तिमसम्म हेर्नुहोला र हामीले उहाँको छोरीको फोटो स्क्रिनमा राखिदिएका छौँ, साथमा त्यो भगाउने मान्छे बुढोको पनि फोटो राखिदिनेछौँ। कृपया तपाईँले कतै देख्नुभयो भने, विशेष गरेर फिक्कलमा, इलाममा, फिजिममा देख्नुभयो भने तपाईँहरूले हाम्रो स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गरिदिनु होला, ताकि उहाँहरू 3 महिनादेखि छोरीको वियोगमा हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई भेटाइदिनु हुन हार्दिक अनुरोध गर्दै सुरु गर्दैछु। नमस्ते हजुरको शुभ नाम?
नमस्ते, मेरो सुरेश मङ्गाती।
जस्तो दिदीको नाम?
मेरो पवित्र मङ्गाती।
पवित्र। हजुरहरू श्रीमान श्रीमती होइन?
हजुर।
छोरी हराएको 3 महिना भइसक्यो।
हजुर।
अन्तिम पटक तपाईँहरूसँग के कुरा भएको थियो?
छोरीसँग मलाई त त्यस्तो केही पनि भनेन छोरीले। बाबा म बजार गएर आउँछु, यस्तो सामान लिएर आइहाल्छु भनेर चाहिँ गएको हो। तर नआएपछि त्यसको फोन गर्दाखेरि व्यस्त
उहाँको नम्बर व्यस्त भयो।
व्यस्त व्यस्त नै भन्यो।
कतिखेर बेरसम्म नआउनु?
दुईचोटिसम्म गर्दाखेरि व्यस्त भन्यो। त्यहाँदेखि फेरि एकछिनपछि गर्दाखेरि फेरि गर्दाखेरि चाहिँ स्विच अफ भन्यो।
कल
त्यहाँदेखि चाहिँ स्विच अफको स्विच अफ छ।
तपाईँले छोरी कति बजेसम्म नआउँदाखेरि कल ब्याक गर्नुभएको?
छोरी त्यस्तो अब 11 बजी घरबाट निस्केको, 2 बजी, हजुर 2 बजीसम्म नआउँदाखेरि चाहिँ सधैँ समयमा आइपुग्ने, 1-1.5 घन्टामा आइपुग्ने हामी, तर 2 बजीसम्म पनि घर नआइपुग्दा चाहिँ मैले फोन गर्नु कर लाग्यो।
बिहानको 11।
फोन गर्दाखेरि चाहिँ व्यस्त अनि एकछिनपछि बिजी स्विच अफ मलाई देखायो। त्यहाँदेखि चाहिँ छोरीलाई मैले
तपाईँसँग चाहिँ अन्तिम पटक 11 बजे सामान लिनु जान्छु भनेर हिँडेको छोरी, जस्तो छोरीको आमा तपाईँ हुनुहुन्छ होइन दिदी,
हजुर
हजुर हजुर।
तपाईँलाई चाहिँ के भनेर गयो?
म चाहिँ अघिल्लो दिनै सिलगढी गएको।
ए अँ,
हजुर, म चाहिँ घर थिइनँ, सिलगढी गएको थिएँ। अन्त मलाई चाहिँ त्यो चाहिँ अब थाहा भएन। मलाई चाहिँ त्यो अघिल्लो दिनै सिलगढी जाँदा नानीले केही त्यस्तो केही भनेन मलाई, राम्रै थियो।
छोरीको हावभाव कस्तो थियो?
हाउभाउ त खै ठिकै नै थियो, राम्रै नै थियो। त्यो मान्छेसँग चाहिँ अब अलिकति हिँड्ने बोल्ने कामहरू लगाइदिन्छ अरे दादाले आमा भनेर भन्थ्यो, हिँड्थ्यो बोल्थ्यो, त्यस्तो चाहिँ थियो।
ए छोरीले दादा भन्नुहुन्थ्यो, बुवाभन्दा जेठोलाई दादा भन्नुहुन्थ्यो, तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो त्यो मान्छेले?
हजुर। अँ, दादा भन्थ्यो। मलाई दिदी दिदी भन्थ्यो, कोही बेला बहिनी पनि भन्थ्यो, कोही बेला दिदी पनि भन्थ्यो।
ए मानसिक सन्तुलन गुमाएको त होइन त्यो मान्छे? त्यस्तो त होइन,
त्यस्तो मानसिक सही त होइन,
राम्रै मान्छे
मान्छे त राम्रै हो।
मान्छे राम्रै हो, मेन्टली त।
हो, त्यस्तो छैन। त्यो त छोरी के भएर हिँडिन् त त्यो मान्छेसँग त्यसरी? कि मोहनी सोहनी लगायो कि त्यस्तो पनि हुन्छ अरे नि त।
अँ, न एक पो बनायो कि जस्तो पनि लाग्छ घरिघरि सोच्दाखेरि चाहिँ।
अब तपाईँलाई कहिले दिदी भन्ने, कहिले चाहिँ बहिनी भन्ने, त्यस्तो मान्छेलाई त त्यस्तो नराम्रो नगर्नु पर्ने।
त्यही त, हामी त त्यस्तो नराम्रो फेरि भन्थ्यो नि त, अब हेर्नु नि दिदी, हामी नराम्रो नसम्झिनु, मेरो बहिनीसमान छोरीसमानको मान्छे हो, म त त्यस्तो कहिले नराम्रो यो बहिनीलाई मैले सोचेको छुइनँ, मलाई त्यस्तो नसम्झिनु भन्थ्यो।
कसरी यो कुरो निक्लिन्थ्यो?
होइन, मैले चाहिँ अब भन्थेँ नि त, नानी त्यो दाजुसँग बेसी नहिँड है, त्यो मान्छेसँग बेसी नहिँड, मान्छेले गाउँघरको मान्छेले राम्रो भन्दैन भन्दै मैले कराउँथेँ नि त। कराउँदाखेरि होइन आमा दादा राम्रो छ हौ, त्यस्तो खालको छैन भन्दै भन्थ्यो। मलाई काम लगाइदिन्छ अरे नि त, म एकैछिन भेटेर आइहाल्छु नि, त्यो काम लाउनु भयो भने मलाई लगेर जान्छ अरे कि त्यो सोध्छ अरे, अन्त म आइहाल्छु भनेर भन्थ्यो। जान्थ्यो पनि, आइ पनि हाल्थ्यो।
यो कतिपटक यस्तो क्रियाकलाप भयो?
यस्तो चाहिँ भन्नु चाहिँ अलिक निकै नै भएको थियो।
डेली डेली हुन्थ्यो कि अथवा
डेली डेली चाहिँ होइन, यसो हप्तामा दुईपल्ट तिनपल्ट चाहिँ हुन्थ्यो।
कति बेर होला आउने
छिटै आउँथ्यो, 1 घन्टा 1.5 घन्टामा आइहाल्थ्यो।
कहाँ जान्थ्यो भनेर निगरानी गर्नु भएन त्यति भइसक्यो?
हजुर, म त अब त्यही उयो नै गर्थेँ, कामकै अब उयोमा गएको उयो नै अब त्यो विश्वासै मैले हजुर हजुर अँ त्यस्तो हुन्थ्यो।
काममै गयो होला, काममै लाग्नुको लागि गयो होला भन्ने सोच भयो। एउटा आमाको मन हो, त्यो त अनिवार्य भइहाल्छ, त्यस्तो शङ्का गरिहाल्नु नि भएन।
हजुर, फेरि ऊ बिहा गरेको मान्छे त्यस्तो मान्छेसँग जान्छ भनेर मलाई 10 मनमा एक मन मैले त्यस्तो सोचेकै थिइनँ। अन्त अचानक त्यस्तो भयो।
यो जस्तो सर तपाईँले कसरी थाहा पाउनुभयो नेपालको त्यो फिक्कल फिदिम अनि कता कता छ भन्ने चाहिँ कसरी थाहा पाउनुभयो इलामतिर?
मतलब मलाई चाहिँ अस्ति केही छैन, के कसो लाग्यो त्यो चाहिँ थाहा लाग्दाखेरि चाहिँ अस्ति मलाई उताको मैले गाउँकै एक मिडियासँग मैले दिँदाखेरि उसले नै दिएको थियो। दिँदाखेरि त्यो मिडियाले नम्बर, त्यो मिडियामा फेसबुकमा नम्बर पाएर चाहिँ त्यो व्यक्तिले चाहिँ फोन गरेको थियो मलाई आफ्नो। अन्त यो पशुपतिको रहेछ, मैले त ड्राइभर इलाम चलाउने गाडी चलाउने ड्राइभर पो होला भनेर फोन गरेको त उसको त आफ्नो पर्सनल गाडी रहेछ, अन्त इलाम चलाउँदो रहेछ। अन्त त्यो मान्छेले चाहिँ मलाई भेटेको तपाईँको छोरी रहेछ भनेर भन्यो। तर कहिले भेट्नुभयो भनेर मैले भने, एक महिना अघिको कुरो हो भने, अलिक समय बितिगएको थियो। यदि सम्पर्क भएको भए त यसरी सम्पर्क भए त म पक्रिदिइहाल्थेँ, तर आज मात्रै हुँदैछ। उनीहरू चाहिँ अन्त त्यो उनीहरू चाहिँ कता गयो भने मैले इलाम लगेर छोड्यो, उनीहरूले इलामसम्म जान्छु भने इलाम लगेर छोडिदिएँ। अब इलामदेखि चाहिँ एउटा होटेलमा बसेर उनीहरू चाहिँ कता गयो भनेर भन्दाखेरि चाहिँ अब सायद उनीहरू कता त गएन होला, सायद इलामदेखि अलिक अब फिदिम साइडतिर पनि थिएन त, किनभने उनीहरूसँग पैसा थिएन, छैन।
भनेपछि जहाँ गयो त्यहाँ काम गर्यो, पैसा कमायो। दर्शकबिन, पक्कै पनि अब उहाँहरूको कुरा सुन्दाखेरि जो छोरी हुनुहुन्छ उहाँ चाहिँ बाउभन्दा जेठो, अहिले उहाँ भर्खर 47 भन्दै हुनुहुन्थ्यो होइन तपाईँ? 48को हुनुहुन्थ्यो। त्यो लाने मान्छे एराउन्ड 60मा हुनुहुन्छ। त्यस्ता व्यक्तिसँग तपाईँले यदि कतै 25 वर्षीय युवती, अलिक मोटी मोटी हुनुहुन्छ होइन छोरी?
मोटी मोटी छ
दर्शकबिन, हामीले फोटो राखिदिनेछौँ, उहाँको फोटो हेरेर तपाईँले एकजना कुनै यदि इन्डियन मान्छे, उसको लवज कस्तो छ, बोली चाहिँ तपाईँहरूको जस्तै त्यस्तै छ कि अथवा प्योर नेपाली छ
हामी जस्तै
तपाईँहरू जस्तै होइन? भनेपछि उहाँको टङ पनि अलिकति चाहिँ यतै इन्डियन पाराकै छ। उहाँ अप्ठ्यारो अप्ठ्यारो पाराले नेपाली बोल्नुहुन्छ। दर्शकबिन, तपाईँहरूको नजिकै विशेष गरेर इलाम क्षेत्र, फिदिम क्षेत्र र फिकल क्षेत्रमा यदि तपाईँहरू हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले उहाँहरूले काम गर्नुहुन्छ होला कुनै होटलमा अथवा काहीँ न काहीँ नै काम चाहिँ गर्दै हुनुहुन्छ होला, किनभने उहाँहरूसँग पैसा छैन भन्दै हुनुहुन्छ आमा बुवाले। तसर्थ काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले देख्नुभयो भने होटलतिर कृपया हाम्रो स्क्रिनमा दिएको नम्बरमा कल गरिदिनु होला। यतिखेर आमा र बुवा वियोगमा हुनुहुन्छ, छोराछोरीको वियोग। तपाईँहरूको छोराछोरी चाहिँ कतिजना?
हाम्रो दुईजना हो, छोरी छोरी दुईजना, अर्को यो ठुलो छोरी हराउने, अर्को सानो छोरी छ।
दुईजना। सानो छोरी चाहिँ विवाह भइसक्यो?
होइन, भएको छैन, ऊ पढ्दैछ।
ए पढ्दै हुनुहुन्छ।
हजुर,
ए
ऊ सिलगढी पढ्दैछ तल।
ए सिलगढी।
हजुर
कस्तो दुःखद कुरा, अब छोरी हराइसके पछाडि गाउँमा त अब अर्को कुरो फेरि झन् 60 वर्ष बुढोसँग हरायो भन्दा त अलिक उयो नै भइरहेको होला होइन, कस्तो अप्ठ्यारो भइरहेको होला।
हजुर, अप्ठ्यारो भइरहेको छ नि।
के भन्छन् गाउँलेहरूले?
गाउँलेहरूले त अब के भन्छ र, अब के गर्ने हो, अब भेटेर भोलि पर्सि भेटिहाल्यो भने के गर्ने, राख्ने कि छुट्याउने कि के गर्ने हो। अन्त अब हामीले विचार गर्दा चाहिँ छुट्याउनु नै, अब उसको चाहिँ अब त्यो मान्छेसँग भविष्य चाहिँ हुँदैन, छुट्याउनु नै पर्छ, छुट्याउने नै कोसिस गर्नु भनेर भन्छ गाउँकोले चाहिँ। अब
ए हो, के गर्नुहुन्छ तपाईँहरू चाहिँ? अब गाउँको कुरा सुन्ने कि आफ्नो मनको कुरा सुन्ने?
यति नै हो, हामी चाहिँ अब उनीहरू जहीँ पनि छ आओस् होइन, हामी उनीहरूलाई केही कुटपिट पनि गर्दैन, केही गर्दैन। अब हामीलाई चाहिँ यति हो, छोरी हामी भेट्नु छ, उनीहरू चाहिँ आओस्। अब आएपछि नै त्यो कुराकानी चाहिँ अब हामी भेटेर नै छलफल गर्छौँ। अब छोरीले पनि के भन्ने हो, उसलाई जबरजस्ती गरेर लगेको हो कि वा उसले भेटेर गएको हो कि, भेटेर नै त्यो कुरा चाहिँ अब छलफल गर्नेछौँ। अहिले चाहिँ यति चाहिँ अब भन्छौँ हामी, आउनु चाहिँ उनीहरू आओस्, हामीसँग डराउने कुनै काम छैन, हामी उनीहरूलाई कुट्दैनौँ पनि, केही गर्दैनौँ पनि, जहीँ भए तापनि नडराइकन आउँदा हुन्छ भन्छु म चाहिँ।
त्यो लाने मान्छेको नाम चाहिँ के भन्नुभयो?
सुदन छेत्री।
सुजन छेत्री।
हजुर, सुदन,
सुदन छेत्री।
सुदन चाहिँ
हजुर, सुदन छेत्री।
हजुर सुदन छेत्री।
अब हामीले यहाँ सुदन छेत्री त भनेको छु, तर अब उहाँ गएर केही नाम बदलाएको छ कि, हजुर
नेपालमा के भन्नु, नेपालमा के नाम भन्ला?
रिनाले त अन्त त्यो बिजनबारीको हो हामी त भन्दै भन्यो,
अरू अरू
एड्रेसहरू पनि बदलाएको छ भने
ए बिजनबारीको भन्थे
त्यस्तो भन्यो।
त्यति बेला इलाम जाँदा चाहिँ त्यो गाडीमा भने अरे हामी तपाईँहरू कहाँको भनेर चाहिँ बिजनबारी एड्रेस बताएर, हाम्रो नानीलाई त त्यस्तो एड्रेस थाहा छैन कि, त्यो मान्छे बुढो मान्छेलाई नै सबै सिकाएर नानीलाई डुलाएर
ना? तपाईँको नानीलाई थाहा छैन? नेपाली बोल्नुहुन्छ नि?
नेपाली बोल्छ।
अनि त्यो चाहिँ त्यस्तो घुमेको डुलेको पनि छैन, अनि त्यसलाई त्यति साह्रो त्यो नामहरू त्यस्तो केही थाहा छैन।
त्यहाँ एड्रेसहरू
ए कतै उहाँ कुनै परिबन्धमा पो
हजुर हजुर
हजुर
पर्नुभयो कि बा, त्यस्तो पनि हुनसक्छ नि होइन?
हजुर हजुर
परिबन्धमा पर्नुभयो भने त अब उहाँ जानु सक्नुहुन्न नेपालबाट भारत, नेपालमै हुनुहुन्छ भने त।
हजुर। त्यसले त त्यति साह्रो जान्दैन, त्यसले त्यसको सोच्ने शक्ति पनि त्यस्तो हाम्रो जस्तो पनि छैन। अलिकति अब भनौँ न सुधो खालके, सिधा पत्याइहाल्ने, विश्वास गरिहाल्ने खालको, हजुर सोझो, हजुर त्यस्तो खालके छ।
ए अलिक सोझो, जसले जे भने नि विश्वास गर्ने। त्यही त, फेरि कस्तो अचम्म।
तपाईँहरू यतिखेर छोरीको खोजीमा हुनुहुन्छ होइन,
हजुर
हजुर,
प्रहरी प्रशासनमा पनि दिनुभयो होला।
हजुर, हामीले दिएको।
यो जुन तपाईँहरू आउने बाटो जुन पशुपति नगर छ नि, त्यहाँ पनि त सिसिटिभी थियो होला नि त इन्डियाको साइडको
हजुर हजुर, त्यस्तो
हेर्नु भएन। त्यो यसो त्यहाँनिर हेर्दा कतै न कतै त पाइन्थ्यो होला नि त हराएको बेलाको समय त। अब हुनु त 3 महिना भइसक्यो,
हजुर, यत्रो अब बित्यो टाइम अलिक उयो नै भए चाहिँ।
अब चाहिँ भेटिँदैन होला 3 महिना, किनभने मान्छेले सिसिटिभी फुटेज भनेको 3 महिनासम्मको ब्याकअप राख्छ, त्यहाँभन्दा उता ब्याकअप राख्दैन।
हजुर हजुर
अब त्यहाँ छ भने पनि राख्छ, राख्दैन होइन।
हजुर,
उनीहरू सायद यो पशुपति भएर छिरेन, उनीहरू चाहिँ यस्तो सर्टकट हिँडेर बाटो सिलगढी पनि होइन, यहाँ मिरिक हिँडेर यता फिकल पस्ने जग्गाहरू छ, त्यस्तो बाटो भएर उनीहरू हिँडेको हो, गाडीमा उनीहरू छिरेको होइन।
सिलगढी ए हिँडेर पनि छ बाटो, ए भेट्छ भनेर छिरेन होला।
हजुर,
ए सर्टकट हिँडेर छिऱ्यो होला।
सर्टकट यता गाउँ बस्ती गाउँ हुँदै उनीहरू छिरेको बाटो हो।
त्यो लाने मान्छेको आफन्त चाहिँ नेपालमा छ कि छैन?
छैन भन्छ,
उनीहरू कहाँ
आफ्नो आफन्त चाहिँ छैन।
उसको आफन्त
भनेपछि भगाउने खासै ठाउँ रहेन रहेछ। उसले भगायो भने हद्दै भए काम गर्ने ठाउँमा राख्छ,
त्यति गयो भने इलामसम्म जान्छ, त्यहाँदेखि उता जानु त्यति मलाई चाहिँ डाउट लाग्छ।
गयो भने इलामसम्म जान्छ, फिदिम पनि भन्दै हुनुहुन्छ।
इलामसम्म फिदिम इलाम त्यति भरि
हजुर
जस यतैतिर त्यहाँदेखि उता जाँदैन, झापातिर सुनसरी मोरङतिर जाँदैन।
हजुर हजुर। उसको सोच चाहिँ के हुन्छ, अब हामी दुःख पाएर आएको भनेपछि जसले पनि मलाई काममा राख्छ भन्ने त्यही सोच बनाउँदै त्यो चाहिँ हिँडिरहेको छ।
ए योभन्दा अगाडि तपाईँले इन्डियाकै मिडिया लाउनु भयो।
केही दिन अघि मात्रै हो, त्यो पनि त्यो गाउँको छेउको है, उसले त्यो मिडियामा गरेको मात्रै हो।
हजुर
ए यो यस्तो खालको केसहरू भारतमा चाहिँ हुन्छ कि हुँदैन?
अहिले भइरहेको छ, त्यस्तोहरू भइरहेको छ।
भइरहेको छ। नेपालबाट भाग्नेहरू पनि त्यता जाँदो हुन् त होइन?
हजुर, विशेष सिक्किमतिर अब लाग्दो रहेछ, यता नेपालमा
सिक्किमतिर जाँदो रहेछ, मिरिकतिर जाँदैन।
हजुर
मिरिकमा होइन, सिक्किमतिर लाग्छ।
ए ठिक छ दर्शकबिन, उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूको छोरी चाहिँ यतिखेर बेपत्ता हुनुहुन्छ। एकजना 60 वर्षीय वृद्ध बुबासँग चाहिँ जानुभएको रहेछ। बुबा नै भनौँ उमेर हिसाबले गर्दाखेरि, किनभने 25 वर्षीय छोरीको बुबा चाहिँ 48 वर्षकै मात्र हुनुहुँदो रहेछ। कृपया तपाईँले त्यस्ता व्यक्तिसँग तपाईँले यदि कतै देख्नुभयो भने हामीलाई हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला, ताकि यतिखेर जो आमा बुवा हुनुहुन्छ, छोराछोरीको छोरीको वियोगमा हुनुहुन्छ, उहाँको छोरीलाई चाहिँ ललाइ फकाइ गरेर उक्त व्यक्तिले कहाँ लगेछ भन्ने कुरा थाहा छैन। पक्कै पनि यो भिडियो हेरेर तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। हामीले स्क्रिनमा फोटो पनि राखेका छौँ। कृपया तपाईँहरूले कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा पनि दिँदा हुन्छ अथवा हाम्रै स्क्रिनमा दिएको नम्बरमा पनि दिँदा हुन्छ। अब हामी अन्तिमतिर छौँ होइन। अब तपाईँलाई पक्कै पनि दुःख लागिरहेको होला, छोरी यतिखेर चाहिँ ठुलो छोरी हराइरहेको अवस्थामा छोरीलाई के भन्न चाहनुहुन्छ आमाले भन्नुहुन्छ?
हजुर। छोरीलाई अब त्यही हो, जहीँ पनि छ घर चाहिँ अब हामीले सम्पर्क गरेर होइन आओस्, हामी केही पनि गर्दैनौँ। अब सायद त्यसलाई डर पनि लागिरहेको होला, मैले गरेको भनेर डराउनु पर्दैन, हामी क्षमा गरिदिन्छ, डराउनु पर्दैन। जहीँबाट पनि हेरिरहेको छ भने पनि डराउनु पर्दैन, घरमा आउँदा हुन्छ। हामी धेरै माया गर्छौँ उसलाई, यही भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
हुन्छ, त्यो छोरीलाई जहाँ पनि छ डराउनु पर्दैन है। हामीले धेरै माया गरेको छौँ छोरीलाई। यदि आमा बाबाको माया सम्झेर आउँछ भने चाहिँ उसले सिधै हामीसँग यहाँ मिडियासँग सम्पर्क गरेर आएको होस् भन्ने चाहन्छु।
हस्,